साथीहरू, तपाईहरु सबैजनालाई यस वाइबर टेक्निकल भ्यू युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। र आज तपाईहरुलाई सिकाउन गइरहेको छु यो मोबाइलबाट हाम्रो पिसीमा कसरी डाटाहरू ट्रान्सफर गर्ने, कसरी फाइलहरू मोबाइलबाट पिसीमा र पिसीबाट मोबाइलमा कसरी डाटाहरू ट्रान्सफर गर्ने सम्बन्धमा एउटा सजिलो ट्रिक तपाईहरुलाई सिकाउने छु। यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईहरु मेरो युट्युब च्यानल नयाँ आउँछ भने तपाईले सब्स्क्राइब, कमेन्ट, लाइक, सेयर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले दैनिक जसो कतिपय कुराहरू मोबाइलबाट आफ्नो पिसीमा, ल्यापटपमा अथवा ल्यापटपबाट मोबाइलमा डाटाहरू ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ हामीलाई यो रिमुभेबल डिस्क, यो हामीलाई डाटा केबलहरूको आवश्यक पर्छ। र यदि हामीले यो ट्रिकलाई सिक्यौँ भनेदेखि यो डाटा केबलहरू, यो रिमुभेबल डिस्कहरूको हामीलाई कुनै पनि आवश्यकता छैन है। अब हामी यो ट्रिक सम्बन्धी अब हेर्न गइरहेका छौँ र सबैभन्दा पहिला चाहिँ हामी केही कुराहरू सेटिङ गर्नुपर्ने हुन्छ। अब हामी मोबाइलतर्फ जाउँ र मोबाइलमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। र सबैभन्दा हामी पहिला प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गइसकेपछि वाइफाई एफटिपी सर्भर भन्ने हामी यहाँनिर सर्च गर्छौँ र यसरी वाइफाई एफटिपी सर्भर भन्ने यहाँनिर देखाइएको छ। यहाँनिर हाम्रो फोल्डरको जस्तो आइकनमा हामीलाई देखाइरहेछ र यसलाई हामी इन्स्टल गर्छौँ। र इन्स्टल गरिसकेपछि हामी हाम्रो एप स्टोरमा गएर हामी यसलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि यहाँनिर स्टार्ट भन्ने बटन आउँछ र यो स्टार्ट भन्ने बटनलाई हामी यहाँ क्लिक गर्छौँ। र त्योभन्दा पहिले चाहिँ हामीले वाइफाई अन गर्नुपर्ने हुन्छ। र हाम्रो वाइफाई चाहिँ हाम्रो मोबाइल र कम्प्युटरको वाइफाई चाहिँ एउटै वाइफाई हुनुपर्छ, फरक फरक वाइफाई हुनु हुँदैन। अनि त्यसपछि यो एफटिपी सर्भर बटनलाई हामी स्टार्ट गर्छौँ र यसलाई स्टार्ट गर्छौँ। हामी स्टार्ट गरिसकेपछि फेरि यहाँनिर हाम्रो सर्भर युआरएल यसरी आउँछ। यो सर्भर युआरएल हामीले कम्प्युटरमा पनि इन्ट्री गर्नुपर्ने हुन्छ। हामीले यो एफटिपी सर्भर युआरएललाई, वाइफाई एफटिपी सर्भर युआरएललाई हामी कसरी कम्प्युटरमा सेटिङ गर्ने त्यो अब हामी हेर्न जानेछौँ। अब हामी कम्प्युटरमा कम्प्युटर पिसी आइकनलाई हामी ओपन गर्छौँ। त्यसपछि हाम्रो यो हार्ड डिस्कहरू, यहाँ सिडी ड्राइभहरूको आइकन देखाउँछ र यो मुनि हामी राइट क्लिक गरेर एड नेटवर्क लोकेसनमा हामी क्लिक गर्छौँ। यहाँनिर नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गर्छौँ र यहाँनिर इन्टरनेट अर नेटवर्क एड्रेस भनेर देखाएको छ र त्यसमा चाहिँ हामी यहाँनिर भएको सर्भर युआरएललाई हामी यहाँनिर टाइप गर्छौँ। यहाँनिर एफटिपी अनि त्यसपछि //192.168.0. यहाँनिर हाम्रो यहाँ 0104 छ, यहाँनिर 10 यसरी यो 10 यसरी 104 छ, 104। अनि त्यसपछि 222 222 1 छ। अनि त्यसपछि हामी यहाँ नेक्स्ट गरिदिन्छौँ, फेरि हामी नेक्स्ट गर्छौँ। अनि त्यसपछि हाम्रो यहाँ नेटवर्क लोकेसन फेरि, अनि त्यसपछि हामी फिनिस गर्छौँ। तल हामी हेर्न सक्छौँ यहाँनिर हाम्रो यहाँ आइसकेको छ। अब यसलाई हामीले त्यसपछि यसलाई हामी डबल क्लिक गर्छौँ। यसरी हाम्रो मोबाइलको सबै डाटाहरू यसरी हाम्रो मोबाइलमा भएको सबै फोटोहरू, भिडियोहरू यसरी आउँछ र यसलाई हामीले यसबाट कपी गरेर, यसलाई कपी गरेर हामीले मोबाइलमा र मोबाइलको यसलाई कम्प्युटरमा हामी हाल्न सक्छौँ। फेरि हामीले यो कम्प्युटरबाट हामीले कुनै पनि फाइलहरू यसरी हामीले कपी गरेर पिसीमा हामीले बनाएको यो नेटवर्क लोकेसनलाई क्लिक गरेर ओपन गरेर यसरी हामीले यो अब मोबाइलको फोल्डरहरू खुल्यो, मोबाइलको फोल्डरहरू हामी यसमा गएर यसरी पेस्ट गरिदिन्छौँ। यो कम्प्युटरमा भएको हाम्रो मोबाइलमा आयो र मोबाइल भएको डाटाहरू पनि यसरी हामी डाइरेक्ट कम्प्युटरमा हामी हाल्न सक्छौँ। र यसरी हामीले सजिलैसँग मोबाइलबाट पिसीमा, पिसीबाट मोबाइलमा डाटा सजिलैसँग हामीले ट्रान्सफर गर्न सकिन्छ। मैले पनि विगत समयमा मोबाइलमा खिचेको डकुमेन्टहरू, मोबाइलमा खिचेको भिडियोहरू, फोटोहरू ल्यापटपमा हाल्नुपर्ने, एडिटिङ गर्नको लागि फेरि ल्यापटपबाट फेरि मोबाइलमा हाल्नुपर्ने, गर्दा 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 दिक्क भएर मैले पनि यो आइडिया हेरेर र मैले यो अनुसारको काम गरिरहेको छु। तपाईँहरूले पनि यही जसरी अहिले मैले देखाएँ त्यसै गर्नुहोला र तपाईँले यो तरिकाले यो सिस्टमले चलाउनु भयो भने तपाईँलाई धेरै सजिलो हुनेछ। धन्यवाद। र तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो र म धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यसरी मेरो अरू भिडियोहरू पनि निरन्तर तपाईँले हेरेर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।